तपाईँ त जट्टा नरिवल जस्तै बाहिर हेर्दा चाहिँ फुस्रो देखिने अनि भित्र खान योग्य जलमय र यथायोग्य चिज तपाईँको पासमा रहेछ भनेर यसरी रौगण राजनले भरतको शरणमा पर्न लाग्नुहुँदा भरतले, हे रौगण, यो संसार भनेको यस्तै हो, तपाईँ संसार बीच जङ्गलमा फस्नु भएको रहेछ भनेर एउटा भवाटवीको चक्र सम्बन्धी संसारी बीच जङ्गलको कथा सुनाउनु भएको थियो, जुन प्रसङ्ग हजुर हामीले सुनेका थियौँ, जसले अन्तिममा आएर हजुर हामीलाई कस्तो प्रकारको ज्ञान दियो भने यो संसार र बीच जङ्गल भने त्यही हो। एउटा व्यापारी बनियालाई छवटा चोरहरूले लखेटे, जो काम क्रोध लोभ मोह मद मात्सर्य छवटा शत्रुहरूले लखेटेका हुन्। यो संसार अनेकौं तरिकाले अघि बढ्दै बढ्दै जाँदा गृहस्थमा लोलोप भएर बसियो, साँच्चीको जीवन भनेको यही जस्तो लाग्छ, तर वास्तविक जीवन भनेको परमात्मालाई प्राप्त गर्नु अनि परमपद चिन्नु र जान्नु मात्रै हो। उनी भरत नामरेका महाराजीले भवाटवीको चक्र बताए पश्चात बल्ल रौगणलाई थाहा भयो, यो संसार भनेको त एउटा पाहुना मात्रै रहेछ। छोरा नाति बन्धु बान्धव इष्टमित्र कलत्र भनेको त केवल एउटा नाटकीय संसारको पात्र मात्रै हो। त्यो सम्बन्ध कति बेला सकिन्छ केही थाहा छैन। त्यो प्रसङ्ग बुझे पश्चात रौगण नामरेका राजन पनि मेरो लागि कपिलदेव गुरु त तपाईँ नै हुनुहुँदो रहेछ भनेर भरतको ध्यान गर्दै हुनुभएको प्रसङ्ग हिजोका अध्यायमा श्रवण गरेका थियौँ। कृष्णचन्द्र भगवानको राजा परीक्षितका हजुरमा शुकदेव स्वामी ब्रह्मज्ञानीले श्रीमद् भागवत रूपी अमृतमय कथा रस स्वादन गर्दै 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 अघि बढ्दै जाँदा भन्न लाग्नुहुन्छ, परीक्षित हे गुरु, अब हजुरले मलाई आजसम्म जति कथा सुनाउनु भयो त्यो सबै कथा चाहिँ के बुझेँ मैले भने निवृत्ति मार्गका कथा सुने भनेको यो संसार चाहिँ काम छैन, यो संसारी गृहस्थ बन्न हुँदैन भन्ने कुरा मात्रै सुने, धेरै वैराग्यमय कथा सुने।
जय हो।
अब यो वैराग्यमय कथाले मलाई के जागृत गरायो भने अब संसारमा जन्मेपछि एक दिन मर्नुपर्छ, मृत्युको कुराबाट डराउनु पर्दैन, चाँडै मरे पनि ढिलो मरे पनि मर्ने हो। शरीरमा लगाएको वस्त्र कोही लामो समय टिक्दछ त कोही छोटो समयमा जीर्ण भएर जान्छ भन्ने कुरा मैले बुझिसकेँ। अब तक्षक सर्प आएर मलाई डसे पनि मलाई डर लाग्दैन प्रभु भने पश्चात ल ठिक छ, बल्ल ठिक भयो। अब हजुरले मलाई निवृत्ति मार्गको होइन, अब चाहिँ प्रवृत्ति मार्ग भनेको संसार भने यस्तो हो, संसार यसरी जिउने भनेर यो संसार रूपी कुराहरू बताउनुहोस् भने पश्चात राजा परीक्षितलाई शुकदेव स्वामीले भन्नुभयो, राजन अब सुन्नुहोस् प्रवृत्ति मार्गका कथा। एवं निवसत तस्यां लालयानस्य तद् सुतान् कालोत्यगान् महान राजन् अष्टाशीत्यायुषा समा। एकजना अजामिल नामका व्यक्ति थिए, जो अजामिल कान्यकुब्ज नामको नगरमा बस्दथे। भक्त सज्जन, अजामिलको जीवन भगवानको चिन्तन मनन नगरिकनै गयो। जब 87 वर्षको उमेरमा अजामिल प्राप्त भए, पुण्य कर्म नगरी नगरिकन जीवनको उत्तरार्धमा आउन लागेको देखेर सारा ब्रह्मादि देवताले चिन्तित भएर एक दिन नारदजीलाई भन्नुभयो, हे नारद, कान्यकुब्ज नगरमा एकजना अजामिल छन् अनि उनी अजामिल भगवानको नाम कहिल्यै जप्दैनन्, जानुहोस् गएर तपाईँले उपदेश गर्नुहोस्। जब नारदजीलाई ब्रह्मादि देवताले अनुरोध गर्नुभयो, नारद सरासर कान्यकुब्ज नगरमा आउँदा अजामिल 87 वर्षको उमेरमा सामान्य सामान्य कर्म बाहेक अरू धेरै हलचल गर्न सक्ने अवस्थामा थिएन। अब व्यक्तिगत कुराकानी सुरु हो, यस्तै हो। पहिला घर व्यवहारका कुराहरू हुन थाले, सन्तान जाए जता के कति छन् भन्ने कुरा हुन थाले। अजामिलले सरासर उत्तर दिन लाग्दछन्, हे नारद, मेरा त सन्तान प्रशस्त छन्, 10 भाइ त छोरा मात्रै छन्, अनि खोइ त सन्तानहरू भनेको 9 भाइ सन्तानको चाहिँ बिहेबारी भएर आफ्नो आफ्नो तरिकाले आफू आफू नै प्रगति गरेर बेग्लै बेग्लै बसेका छन्। अनि एक भाइ छोरो चाहिँ त्यो कान्छो अलि सानै छ, त्यो चाहिँ मैसँग छ। भक्त सज्जन, हजुर हामीलाई कसैले सोध्दछ अर्थात् कसैले सोधे पश्चात हामी के उत्तर दिन्छौँ? बाबा आमा चाहिँ कता भन्दा बाबा आमा मसँग हुनुहुन्छ भन्छौँ नि हामी। बाबा आमा मसँग हुनुहुन्छ भन्ने गरेको छ भने आजबाट यो बोली फेरिहालौँ, बाबा आमा मसँग होइन, बाबा आमासँग चाहिँ म छु बल्ल। बाबा आमालाई प्राप्त गर्न पाउनु हजुर हाम्रो त्यस्तो प्रकारको परम सौभाग्य हो। अनि हाम्रो सौभाग्यले बाबा आमा माता पिता प्राप्त भएको होइन, परमात्माको अनुग्रहबाट हजुर हामीले त्यो लोकमा सन्तान बनेर जन्म लिन पायौँ। हामी माता पितासँग छौँ। नारदजीलाई अजामिलले भन्दै गए, एक भाइ छोरो चाहिँ सानै छ, त्यो भएर मेरै पासमा छ। नारदजी अब घर हिँड्ने बेला भयो, हे अजामिल म अब जान्छु, खै तिम्रो कान्छो छोरालाई भेट्न पाए हुन्थ्यो। जब कान्छो छोरा बाल व्यवस्था खेलकुदबाट बल्ल आइपुगे, अनि बाबु के छ तिम्रो भन्दा एकदम ठिक छ गुरुबा। के हो तिम्रो नाम? मेरो नाम त म कान्छो भएको कारणले गर्दा धेरैले मलाई कान्छो नै भन्छन्, अनि माया गऱ्यो भने सानै भन्छन्, अनि कति कति खेल्न गयो भने साथीभाइले चाहिँ मलाई म दसौँ सन्तान भएर मलाई त पानी मन्थरे भन्छन्, मेरो नाम यस्तो छ भन्ने। दसौँ सन्तानलाई पानी मन्थरे भनेर पनि नामकरण गरिन्छ। नारदजी हाँस्दै भन्नुभयो, होइन बाबु भएन यस्तो, न सानै नाम हो न कान्छो नाम हो, यस्तो पनि नाम हुन्छ। आजबाट तिम्रो नाम म अर्कै राख्छु है बाबु, यदि कसैले तिमीलाई नारायण भनेर बोलायो भने बोल्नु नत्र नबोल्नु, तिम्रो आजबाट नाम नारायण भयो है भनिदिनु भयो। अजामिललाई रिस उठ्यो, अहिले नै आएर त घर हिँड्न लागेको, अलि छिटो जानुपर्छ कि पर्दैन, बेकारमा मेरो छोरोलाई भेटेर नामै बिगारिदिए। अजामिललाई रिस उठ्यो, जसले जिन्दगीभर भगवानको नामै जपेन, अनि जेठो छोराबाट दसौँ सन्तानसम्म आइपुग्दा जेठोलाई ठुले, माइलोलाई माइलो, साइलोलाई साइलो हुँदै हुँदै दसौँ सन्तानलाई माया गरे सानै कान्छो भनेर नारदजी जानुभयो। समय बढ्दै गऱ्यो। अब अजामिल 88 वर्षको उमेरमा प्राप्त हुन थाल्यो। प्राण पखेरु उड्ने बेला भयो, अलिअलि अलिअलि बिस्तार बिस्तार श्वासको गति खैँचेर मात्र बोल्न सक्छ। दाजुभाइले सोचे अजामिलले जीवनभर कहिल्यै पनि पुण्य र पुनित कर्म गरेन, यो पाप कर्ममा प्रवृत्त भइराख्नेवाला अजामिलले गर्दा हामी दाजुभाइ पनि पितृऋणी हुने भयौँ। धर्मशास्त्र भन्छ एउटा कुलबन्धमा एउटा व्यक्ति दुर्गति पर्यो भने त्यो कुललाई नै असर हुन्छ। त्यही भएर दुर्गतिका लागि कोही अघि बढिरहेको छ भने सुगति र सुमतिको मार्गमा लगाउनु दाजुभाइको पनि कर्म हो, पुत्रको मात्र कर्म होइन। दाजुभाइले वरिपरि गएर भने अजामिललाई, हे दाइ लौ अब त प्राणान्त हुने बेला भयो, भगवानको नाम जप्नुहोस् न भन्दा त्यो आतुरकालको छेउमा भएको लट्ठी पनि उजाएर सकि नसकी बोल्न नसकी लट्ठी उजाउन लाग्यो। दाजुभाइ हताहत भए, बोली पुरा नगरिकन छिटो जाऊ छिटो जाऊ भनेर दाजुभाइलाई गाली गर्न थाल्यो अजामिलले। अनि दाजुभाइले सोचे अब भगवानको नाम त जप्न लगाउनै पर्यो, केही न केही उपाय गर्नु पर्यो भनेर दाजुभाइको सल्लाह भयो। अब यसो उपाय नछौँ भनेर एउटा कुनै हरियो चिज खोजेर ल्याए अनि भने अजामिललाई, हे दाइ यो कस्तो छ भनेको। अजामिलले यसो सोचे अब हरियोलाई हरियो छ भनौँ भने हरिको नाम आउँछ, हरिको नाम भन्ने कुरो भएन। अनि हरियो चिज ल्याएर देखाएको दाजुभाइले यो त काँचो छ भन्दै दाजुभाइ दिगदार भने धिक्कार, यस्तालाई के को भगवानको नाम जप्न लाउनु। दाजुभाइ त्यहाँबाट निरर्थक बनेर फर्के। भक्त सज्जन, जबसम्म शरीरमा अलिअलि बल आउँछ, जबसम्म बल छ तबसम्म मान्छेलाई भगवान चाहिँदैन, माता पिता नचाहिएला। सुखको दिन प्राप्त हुँदा जब दुःख पर्छ नि भक्त सज्जन हेरिबक्छु न, बाटोमा हिँड्दा अलिकति जब ठेस लाग्छ नि गोडामा, अनि ऐया मरे नि आमा मरे नि बाबा, त्यो लड्ने व्यक्तिले कहिले चाहिँ जति माया गर्ने ऐया मेरो श्रीमती कसले भनेको छ। जब दुःख पर्छ नि अनि त्यति बेला ऐया आमा ऐया बाबा ऐया भगवान जब दुःख पर्छ अनि भगवानको बल्ल नाम उच्चारण हुन्छ। तर त्यसो हुनु ठिक होइन, सदैव भगवानको नाम उच्चारण हुनु मात्रै ठिक हो। सुखमा पनि परमात्माको कृपाले सुख पाएको छु, पितृको आशीर्वादले सुख पाएको छु, अनि दुःख पनि मेरो आफ्नो कर्मको फल भोग्दैछु भनेर विचार गर्नुपर्छ। अजामिलको त्यस्तो अवस्था हुन थाल्यो। दाजुभाइ देख्दा भने अब छोडिदिउँ भनेर गए। जब मृत्यु शय्यामा पुगेको अजामिलले अगाडि देख्न थाल्यो, अत्यन्त डर लाग्दा जसका कपाल ठाडा ठाडा थिए, दाँत मात्र सेतो टल्केको थियो, अनुहार काला थिए, जसका हातका नङ नै हतियार जस्ता थिए, त्यस्ता डरलाग्दा यमराजका दूतहरू दाँत किटकिट गर्दै आउन लागे। त्यस्तो भयङ्कर जनहरू आएर वरिपरि घेरेको थाहा पाए पश्चात अजामिललाई लाग्यो, लौ आजसम्म यस्तो डरलाग्दो जीवलाई कहिले देखेको पनि होइन, म यति वृद्धलाई त कति धेरै डर लागिरहेछ, तर त्यो मेरो कान्छो छोरो कहाँ गयो होला, त्यो कान्छो छोरोलाई कति डर लाग्यो होला भनेर अब त्यति बेला सानै सानै भनौँ भने बिरामी कुदमा बसेका तल्लो घरका माथिल्लो घरका सबै सानै बोल्छन्, आफूलाई माया छ आफ्नै छोरोको। बाध्य भएर त्यो अजामिलले कान्छो छोरालाई छिट्टो बोलाउन प्रेम भावले भक्त सज्जन नारायण भनेको थियो। अजामिल फुत्तुक्क। यता यमराजका दूतहरू पापी अजामिललाई लान भनेर हातमा गोली कट्ठा र डोरीहरू बोकेर बसिरहेका छन्। उता भगवानको आसन कम्पयमान भयो। कुन चाहिँ भक्तलाई दुःख पर्यो? माता लक्ष्मी भन्नुभयो, प्रभु आसन कम्पयमान भयो, के भयो मर्त्यलोकमा? अनि झट्ट भगवानले आफ्ना पार्षदलाई हराउनु भयो, जय र विजय हतार हतार गरेर अब कान्यकुब्ज नगरमा आउन लागे। यमराजका दूत भन्छन्, प्रभु सधैँभरि पाप कर्म गर्ने अजामिललाई हाम्रो लोकमा लाने। भगवानका पार्षद जय र विजय भन्न लाग्नुभयो, होइन बाबु, अन्त्य आस्मृति सागति, जसले संसारलाई छोड्ने बेलामा जस्तो प्रकारको वस्तुको चिन्तन गरेको हुन्छ त्यही पद प्राप्त गर्छ। त्यस्तो नभने हामी त लाने हो हाम्रो लोकमा। यमदूत भन्छन्। भगवानका पार्षद भन्नुहुन्छ, होइन बाबु कुरा बुझ न बुझ। यमराजका दूतलाई साह्रै रिस उठ्यो, होइन है विष्णु पार्षदहरू तिमीहरू कति बुद्धि नभएको, जिन्दगीभर सधैँभरि दासीपति बनेर दुष्कर्म गर्छ जो, पुण्यकर्म कहिले पनि जान्दैन जो, अनि त्यस्तै व्यक्तिले स्वर्ग पाउँछ भने हाम्रो लोकमा नरकमा चाहिँ को जान्छ? के स्वर्ग घृणित कर्म गर्ने व्यक्तिका लागि मात्रै खुल्ला हो? भन्दा भगवानका पार्षदले भन्नुभयो, ए बाबु कुरा बुझ न बुझ, तिमीहरू यहाँ आए पश्चात नै उसले के भनेको थियो? नारायण भनेको थिएन। भन्न त भने हो, तर उसले के भगवानलाई सम्झेर भने हो र? छोराको मायाले भने। तिमीहरूलाई पनि धिक्कार छ यमदूतहरू हो। हेर, भगवानको नाम श्रद्धा भावले नै जप्नुपर्छ भन्ने पनि छैन। जप्न त श्रद्धाले जप्नुपर्छ, तर नजानेर जपे पनि मुक्ति हुन्छ। किन? भक्त सज्जन हजुर हामी आफै हेरौँ न, त्यो आगो छ नि, आगोको कोइला, यो आगोले मलाई पोल्यो त आगो काम छैन भनेर झट्ट फ्याँक्न खोजे पनि आगोले के गर्छ? पोल्छ। अनि आगो आहा कस्तो राम्रो आगो, यही आगो भए खाना बनाउन पाइन्छ भनेर आगोलाई माया गरेर काखी च्यापे पनि आगोले के गर्छ? पोल्छ। आगोको गुण के हो? पोल्नु। पानीको गुण के हो? चिसो बनाउनु। मान्छेको गुण के हो? परोपकारी हुनु। अब यो चाहिँ हो कि होइन आफै विचार गर। अहिले अलिक परिवर्तित भएको छ, हो भन्नु नि भयो। यमदूतलाई भगवानका विष्णु पार्षदले त्यही भनिदिनु भयो, हे बाबु परमात्माको नाम त जानेर जपे नि हुने हो, नजानिकन जपे पनि हुने हो। आगोले जानेर छोए पनि पोल्छ, नजानिकन छोए पनि पोल्छ। त्यसकारण तिमीहरू यस्तो घमण्ड नगर, अब हामी त अजामिललाई हाम्रो लोकमा लाने हो भनेर भगवानका पार्षदले डोड्याएर लए। यमराजका दूतलाई रिस उठ्यो, ए यस्तो पापीलाई हाम्रो लोकमा लान नपाउने भने आजबाट यस्तो जागिरै खाँदैन भने यमदूतहरू कराउँदै कराउँदै रुवावासी गरेर यमलोकमा पुगे। यमलोकमा गएर भन्न थाले, हे यमराज स्वामी आजबाट तपाईँको जागिर चाहिएन, यो गोली गट्ठा तपाईँलाई नै भयो भने दण्ड र डोरी जिम्मा लाउन थाले। यमराजले कुरा बुझ्नु भएन, होइन के भयो? सधैँभरि प्रसन्न चित्तले आउनेवाला व्यक्ति आज के भयो राजा लौ न भन। ती यम पार्षदले भन्न थाले, यमदूतले भन्न थाले, प्रभु अजामिल जस्तो दुष्ट पापीलाई पनि हाम्रो लोकमा ल्याउन पाइँदैन भने हाम्रो जागिरको के नै काम भयो?
अनि के भएछ, कसले दिएर भन्दा जे जे भएको थियो सबै प्रकारका कुरा व्याख्या गरे। हे बाबु, तिमीहरूले कुरै बुझेनौ, यो संसार यस्तो प्रकारको प्रसङ्ग हो जहाँ नजानिकनै भए पनि परमात्माको अन्तिममा नामोच्चारण गर्दछ भने त उसले सद्य मुक्ति प्राप्ति गर्छ। तिमीहरूले भगवानको मायालाई बुझ्नै सक्दैन बाबु, म त भगवानलाई बुझ्ने 12 नम्बरमा पर्छु भने तिमीहरू कति नम्बरमा परौला भन्नुभयो यमराजले यमदूतलाई। भक्त सज्जन, अब यमराज र यमदूत त 12 नम्बरमा पर्नुहुन्छ भने हजुर हामी कति नम्बरमा परौँला, त्यो पनि आफै गणना गरौँ। यति थाहा पाए पश्चात यमदूतले ठिक छ प्रभु, अबबाट बल्ल कुरा बुझौँ भनेर अनि त्यही कामलाई निरन्तर दिन थाल्नुभयो भक्त सज्जन। अब यो अजामिलको कथा त सबैको मुख मुखमा कण्ठ छ, मन मस्तिष्कमा आनन्दले बसेको छ, सबैलाई थाहा छ। अजामिल पापी थियो, अन्तिममा नारायण नाम जप्यो, मुक्ति प्राप्ति भयो। जुन कथाले के दिन खोज्यो, कथा कथामा मात्रै सीमित भएर पक्कै हुँदैन। यो कथाले दिन खोजेको मुख्य कुरा चाहिँ के हो भने हजुर हाम्रा सन्तानको जाय जन्म हुँदा यो संसार सदैव उँधो बहनेवाला माया हो। माया उँधो बहँदै बहँदै जान्छ अनि अन्तिममा आफ्नो यो शरीर छोड्ने बेलामा, प्राण र शरीरको विभाग हुने बेलामा भगवानको नाम नजपे पनि सन्तानको मोह त रहन्छ। हो, त्यो सन्तानको मोहले सन्तानलाई बोलाउँदा पनि भगवानको नामोच्चारण होस् र सद्गति प्राप्त गर्न सकियोस्। फेरि अन्तिममा जे सोच्यो त्यही पाइएला भनेर फलानुको ठुलो घर भनेर सम्झौला, तर त्यो चाहिँ पाइनेवाला छैन है। फेरि सन्तानको नाम भगवानको नामसँग जोडिएको रहनुपर्छ भक्त सज्जन। अब अहिले त सन्तानको नाम मिल्थ्यो भने हामी जस्ता गुरुलाई न्वारन गर्न जाँदा नामाकरणको बेला पनि नाम अझै युनिक राख्नलाई अनुरोध आउँछ। बोलाउने नाम त यसै छँदैछ, न्वारनको नाम पनि युनिक चाहिन्छ। बाबुआमाको नामबाट जुराएर देश विदेशमा भएका चराचुरुङ्गी जीवजन्तु अनेक अनेक प्रकारका सबै थोक जुराएर। अब हुन त धेरै सन्तान अहिले हुन छोड्यो, नत्र दुई तिनवटा सन्तान भयो भने जेठोदेखि कान्छोसम्म क्रमिकमा सबैको नाम पनि मिल्नुपर्छ। छोरी हुने हो भने सुस्मिता, उस्मिता, लुस्मिता, छोरा भए रिजन, भिजन, सिजन, यस्तै यस्तै क्या। अलि नाम मिल्ने पनि राख्नुपर्छ। अहिले कस्तो प्रकारको नाम हुन्छ, जुन नाम जीवनमा एकचोटि राखियोस् अनि त्यो नाम पछि गएर फेर्न पनि नपरोस् न भक्त सज्जन। उमेर छौन्जेल छोराछोरीलाई माया गर्यो, स्विटी भन्यो, क्युटी भन्यो, के के भन्यो, अनेक थरी भन्यो। उमेर बढ्दै गएपछि के हुन्छ, त्यो नामले काम गर्छ? भन्नलाई चाहिँ एक थरी भन्यो, अनुहार चाहिँ अर्कै भइसकेको हुन्छ उमेरको कारणले गर्दा। भलै भगवानको नामसँग जोडिएको नाम राखौँ। हरेक अधिक देवताका हजार नाम छन्, हो त्यो हजार नामभित्रको युनिक नाम राखौँ न। गुरुलाई भनौँ पऱ्यो, हे गुरु कसैको नभएको एउटा गणेशको युनिक नाम मलाई भनिदिनुहोस् भनौँ। अनि त्यस्तो प्रकारले नामोच्चारण गर्दा, नाम राख्दा यो संसारमा पनि सुख प्राप्ति अनि पारलौकिक संसारमा पनि सुख प्राप्ति हुन्छ। यो अजामिलको कर्म प्रसङ्गबाट हजुर हामीलाई संसारमा दिन खोजेको मूलत कर्म प्रसङ्ग यही नै हो। कृष्णचन्द्र भगवानको
जय जय हो। नारायण नारायण नारायणकै नाम, हरि भजन गाउँदा गाउँदै सकौँ घरको काम। नारायण नारायण नारायणकै नाम, हरि भजन गाउँदा गाउँदै सकौँ घरको काम। हरे नारायण नारायण नारायणकै नाम, हरि भजन गाउँदा गाउँदै सकौँ घरको काम। नारायण नारायण नारायणकै नाम, हरि भजन गाउँदा गाउँदै सकौँ घरको काम। हरि प्रभु भजन गाउँदा गाउँदै सकौँ घरको काम। लौ न हरि भजन गाउँदा गाउँदै सकौँ घरको काम।
हरिहर भगवानको हुने राजा परीक्षितका हजुरमा शुकदेव स्वामी ब्रह्मज्ञानीले श्रीमद् भागवत रूपी अमृतमय कथा रस आस्वादन गर्दै गर्दै हुनुहुन्छ।
जय हो।
त्यही बेलामा जब उनै राजा परीक्षितले शुकदेव गुरुलाई भन्नुभयो, हे गुरु, मैले सुनेको थिएँ देवर्षि नारदजीलाई एक स्थानमा एउटा गाई दुहुन लाग्ने समय गोदोहन मात्र त्यो समयभन्दा बढी बस्यो भने तत्क्षणमा टाउको फुटेर मर्नुपर्ने श्राप परेको थियो। अरे प्रभु, नारदजीलाई त्यो श्राप कसले दियो म त्यो जान्न चाहन्छु। जब प्रजापतिको प्रसङ्गलाई स्मरण गर्दै राजा परीक्षितले शुकदेव स्वामीलाई भन्नुभयो, अनि शुकदेव स्वामी भन्नुहुन्छ, लौ त राजन, अब तपाईँ सुन्नुहोस्। तस्यां स पाञ्चजन्यं वै विष्णुमायोपगृहीतः हर्यश्व संज्ञानयुतं पुत्रान् जनयदे विभुः। एक समय प्राचेतस दक्ष प्रजापतिले 1000 पुत्रहरूको उत्पादन गर्नुभयो। पुत्रहरूलाई भन्नुभयो, ए बाबु लौ गृहस्थ बन, संसारमा बस भन्दा पुत्रहरूले हुन्छ प्रभु, गर्न त गरौँला, तर एकचोटि हामी नारायण सर तीर्थहरूको भ्रमण गर्छौँ भनेर सरासर लोकमा अघि बढ्दा नारदजीले अर्कै बाटो देखाइदिनु भयो। नारायण सरको तीरमा पुग्दा फेरि साम्ब सदा शिवजीसँग भेट भयो अनि शिवजीले वैराग्य मार्गमा लगाइदिनु भयो। छोराहरू नारायण सर गएर आउँछु भनेका छोरा फेर्दै फेरेन। लौ भएन, अब सन्तान भएनन् भन्ने जानेर प्राचेतस दक्ष प्रजापतिले 10,000 पुत्रको उत्पादन गर्नुभयो, जसलाई हर्यश्व भनेर उपनाम दियो। ती सबै 10,000 पुत्रको एक समूहलाई हर्यश्व भनेर नामाकरण गरियो। जब प्राचेतस प्रजापति पुत्र हर्यश्व लोकमा जन्मे पश्चात पिताले भन्नुभयो, हे बाबु ल गृहस्थ बन, अब त धेरै सन्तान भए आनन्द भयो।